हामीले प्रदेशसभा र सिङ्गो प्रदेश सरकारलाई हाम्रो संवैधानिक व्यवस्था अनुसार एउटा स्वायत्त अङ्गको रूपमा हामीले बुझेको हो र यसको काम गर्ने क्षेत्राधिकार संविधानले व्याख्या गरेको छ र कतिपय त्यो संविधानलाई कार्यान्वयन गर्ने कानुनहरू पनि बनिराखेका छन्। तर हाम्रो मन्त्री परिषद र हाम्रो सरकार खालि सङ्घीय सरकारतिर फर्केर हेर्छ र त्यहाँ के निर्णय हुन्छ र त्यहाँ के चाहिँ कुन प्रक्रिया अगाडि बढ्छ त्यसैलाई अवलम्बन गर्ने कुरा गरिरहेको छ। हुन त बेला बेलामा मुख्यमन्त्रीज्यूले सामाजिक सञ्जालमा प्रतिवाद गरेको पनि देख्छौँ। त्यो प्रतिवाद सामाजिक सञ्जालमा हामीले चाहेको होइनौँ, ठिक छ, त्यो एउटा माध्यम त हो। तर हामीले यो मन्त्री परिषदले र यो सरकारले व्यवहारिक रूपबाट चाहिँ यो आफ्नो अधिकार कार्यान्वयनको कुरा र सङ्घीय सरकारको अनावश्यक हस्तक्षेप र दबावको प्रतिवादको कुरा र चाहिँ संविधान र कानुन बमोजिम प्रदेश सरकारले गर्नुपर्ने काम प्रभावकारी ढङ्गबाट गरेदेखि यो सङ्घीयता ल्याउने, यो सङ्घीयता हुनुपर्छ भन्ने एउटा दलको दल हुनुको नाताले र त्यो दलको एउटा सिपाही हुनुको नाताले हामी जहिले पनि त्यो अपेक्षा सरकारसँग र मुख्यमन्त्रीज्यूसँग राख्छौँ।